दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कुन कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमाले उपाध्यक्ष पौडेल रिहा भएपछि रासपाका दुई सांसदले उठाए न्यायालयमाथि प्रश्न। ओली लिङदेन र बालेन्द्रको त्रिकोणात्मक राजनीतिक दरबार हत्याकाण्ड र पूर्व राजाको हिस्सेदारीमा किन ल्याउन खोज्दैछन् त? प्रदेशका काङ्ग्रेसीहरूले टेरेनन गगन र विश्वप्रकाश शर्माको निर्देशन ओलीप्रति विश्वस्त देखिए। 113 दिन चलेको संसद बैठकमा प्रम बालेन 20 मिनेट मात्रै बसे, 104 दिनसम्म गएनन् संसदमा। रासपाप्रति ज्ञानेन्द्र शाहीको तीखो प्रहार, घन्टीको समर्थन हो भन्न पनि लाज लाग्ने अवस्था आइसकेको दावी। सुशीलाले हटाएको स्वकीय सचिव बालेनले बिउताए सचिव सरह तलब भत्ता बढाउने तयारीमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। सुकुम्बासीलाई जग्गा दिने काम महानगरले गर्दैन, गर्दा पनि गर्दैन, सक्दा पनि सक्दैन, सुनिता डुङ्गोलको यस्तो अभिव्यक्ति। ठगी गरेको आरोपमा एकै परिवारका 3 जना पक्राउ, मिटर ब्याज मुद्दामा थिए फरार। सङ्खुवा सभामा श्रीमतीको हत्याको आरोपमा 1 जना पक्राउ। बागमतीमा सरकारबाट बाहिरिँदै एमाले 6 मन्त्रीले इमेलबाट पठाइदिए राजीनामा। बिना प्रमाण पक्राउ र अभियोजन गर्न लगायत सम्पत्ति शुद्धिकरण विभागलाई पङ्गु बनाउँदैछ सरकार। मन्त्री फेरबदल र रासपा पदाधिकारीको मनोनयनमा बालेन रवि बीच मिलेन कुरा। सप्तरी कारागारमा 5 जना कैदी बन्दीले गरे आत्मदाहको प्रयास। बालेन सरकारले सिक्काबाट नेपालको चुच्चे नस्का हटाउन खोजेको हो, चारैतिर प्रश्न। शनिबार र आइतबार धेरै वर्षाको सम्भावना, उच्च सतर्कता अपनाउन आग्रह। स्वदेशी जुत्ता उद्योगलाई प्रधानमन्त्रीको ढाड सहुलियत दिने र अवैध आयात रोक्ने प्रतिबद्धता। विष्णु पौडेल रिहाईपछि रासपा सांसदले भने न्यायालयबारे निर्मम समीक्षा गर्नुपर्ने बेला आयो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। विशेष अदालतले उदाङ्गो बनाइदियो सरकारको नीति। पूर्व उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 20 करोड 90 लाख सम्पत्ति शुद्धिकरण गरेको आरोपसहित पक्राउ परे पनि त्यो आरोप प्रमाणित हुन कुनै पनि आधार नभएको भन्दै विशेष अदालतले साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अहिले पूर्वपक्षका लागि थुनामा रहेका दीपक भट्टलाई लाभ पुर्याउन पौडेलले सहयोग गरेको आरोप सरकारको थियो। तर सरकारले दावी गरेका कुनै पनि आरोपको प्रमाण नपुग्ने तथा पौडेल सम्पत्ति शुद्धिकरण गरेको प्रथम दृष्टिमा नै नदेखिएको भन्दै अदालतले पौडेललाई रिहा गरिदिएपछि सरकारको नियतमा गम्भीर समस्या देखिएको एक वरिष्ठ न्यायिक व्यवसायीले बताउनु भएको छ। अर्थात् कानुन व्यवसायी लगायत बुद्धिजीवीहरूले बताइरहेका छन्। नेपाल सरकारको उपप्रधानमन्त्री भइसकेको व्यक्तिलाई सम्पत्ति शुद्धिकरण विभागले सुर्खेतमा पक्राउ गरेर माइक्रो बस चढाएर काठमाडौँ ल्यायो। म्याद थपका लागि 5 पटकसम्म अदालतले पेश गर्दा पनि प्रमाण पुर्याउन सकेन। गोप्य अनुसन्धान भइरहेको छ भनियो, तर मुद्दा दर्ता गर्दा आरोप प्रमाण गर्ने त्यस्ता कुनै पनि प्रमाण थिएनन्। अदालतले 1 रुपियाँ पनि धरौटी राख्न नलगाई छाडिदिएको यसबाट सरकारले अनावश्यक दुःख दिने स्टन्ट गर्ने नियतका साथ काम गरेको भन्ने कुरा छर्लङ्ग देखिएको छ। अर्थ मन्त्रालय मातहतको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विष्णुप्रसाद पौडेललाई 25 दिन अघि 8 असारमा सुर्खेतबाट एक कार्यक्रम स्थलबाटै उठाएको थियो, अर्थात् पक्राउ गरेको थियो। अर्थमन्त्री रहेका बेला पौडेलले कमल मालपानी र चुन्नु प्रसाद शर्माको स्वामित्वमा भएको श्रीराम टोबाको प्रणालीको 3,75,000 कित्ता सेयर दीपक भट्टलाई सस्तोमा दिलाउन दबाब दिएको आरोप विभागले लगाएको थियो। पौडेल र मालपानीले आफ्नो बयानका क्रममा पौडेलको संलग्नताबारे बोकेको भन्दै उनी माथि अनुसन्धान गरेको सरकारको दावी थियो। तर विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको संयुक्त इजलासले सरकारका कुनै पनि दावी नपुग्ने निष्कर्ष निकालेको छ। अदालतले श्रीराम टोबाको अन्तर्गतको शिर दीपक भट्टको कम्पनीले खरिद गर्ने बेला पौडेल अर्थमन्त्री नै नरहेको आरोपमाथि भने इन्कार बयान दिएको र दीपक भट्टसँग उनले वित्तीय कारोबार नदेखिएको तथा पौडेलको सम्पत्ति तथा बैंक खाता हेर्दा पनि उनले लाभ प्राप्त गरेको नदेखिएको भन्दै विशेष अदालतले उनलाई सामान्य तारिकमा छाड्न आदेश दिएको हो। बरु विशेष अदालतले दीपक भट्टसँग श्रीराम टोबाको मात्रै होइन, हिमालयन री इन्सुरेन्स कम्पनीको सेयर खरिद बिक्रीमा समेत कारोबार देखिएका कमल मालपानी र चुन्नु प्रसाद पौडेल विरुद्ध सरकारले मुद्दा नचलाएको भन्दै उल्टै सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। अदालतले पौडेललाई एक रुपियाँ पनि धरौटी नराखी साधारण तारिकमा छोड्न दिएको आदेशमा केही मुख्य आधारबारे यहाँ चर्चा गरे भएको छ। नम्बर 1, श्रीराम टोबाको प्रालीले शेर दीपक भट्टलाई बेच्दा विष्णु पौडेलले दबाब दिएको प्रमाण नभएको श्रीराम टोबाको उद्योग प्रणालीका सञ्चालक र शेयर धनीहरू चुन्नु प्रसाद पौडेल र कमल किशोर मालपानीले बयान गर्दा उद्योगको 3,75,000 कित्ता शेयर दीपक भट्ट सञ्चालन रहेको इन्फिनिट होल्डिङ प्रणालीको स्वामित्वमा रहेको हिमालयन री इन्सुरेन्स म्यानेजमेन्ट प्रणालीका नाममा बिक्री गर्दा पौडेलले सहजीकरण गरेको भन्ने बताएको दावी गर्दै विभागले अदालतमा मुद्दा लगाएको थियो। शर्मा र मालपानीको आफ्नो स्वामित्वको शेयर दीपक भट्टलाई बेचेको मात्रै होइन, हिमालयन री इन्सुरेन्स लीको नाममा 20 लाख कित्ता शेयर आफूहरूले स्वामित्वको क्रान्फेक्स सीके इन्भेस्टिगेसनमा गरेको भन्ने खरिदमा पौडेललाई बयानमा लिएको थियो, तर त्यो पनि कुनै पनि हालतमा प्रमाण पुग्न सकेन। उक्त शेयरहरू खरिद बिक्रीमा लाभग्राही देखिएको सम्बन्धमा कम्पनी वा व्यक्ति उप आरोप दावी नलिएको विषय अदालतले प्रश्न उठाएको छ। यसले शेयर कारोबारबाट लाभ पायो, उसलाई के भयो भन्ने कुराहरूमा केही हुन नसकेको यति बेला सबै कुराहरू देखिएको छ। त्यसैले पनि अब कुनै पनि हालतमा विष्णु प्रसाद पौडेललाई सफाई दिइसकेको स्रोतले जानकारी दिएको छ। सम्पत्ति शुद्धिकरण विभागका अधिकारीहरूलाई पौडेललाई दोषी प्रमाणित गर्ने कुनै प्रमाण नभएको पहिल्यै थाहा थियो, तर पनि प्रमाण छन् भन्दै झुटो बोलिरहे। ती वरिष्ठ अधिवक्ताले भने कुनै आधार प्रमाण बिना नै उप प्रधानमन्त्री समेत भइसकेका व्यक्ति मान्छेलाई पक्राउ गर्ने र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दा लैजाने कार्य गर्नुले दुःख दिने गरेको भन्दै उनले बदनाम गर्न खोजेको भन्दै स्टन्ट गर्न खोजेको भन्दै आरोप समेत लगाएका छन्। यसअघि पार्टीका वरिष्ठ नेतालाई आरोप प्रमाणित नै हुन नसकेको भन्दै अदालतले साधारण तारिखमा छाडिदिएपछि एमालेका नेताहरूले सरकारको प्रतिशोध साधेको, सरकारले निकै एमाले माथि प्रतिशोध साधेको, बिना प्रमाण समातेको, स्टन्ट गर्न खोजेको भन्दै आरोप लगाइरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले प्रतिशोध र पूर्वाग्रहको राजनीति अन्ततः असफल भएको बताएका छन्। एमाले नेता प्रदीप गेवालीले विभिन्न नेताहरू, व्यवसायीहरू र कर्मचारीहरूलाई मिडिया ट्रायल एवं मिथ्या सूचनाका माध्यमबाट बदनाम गर्ने, राज्यका संवैधानिक र अन्य अनुसन्धान निकायलाई दबाब दिएर अनुसन्धानका नाममा लामो समयसम्म थुनामा राख्ने एवं उनीहरू विरुद्ध दुर्साहयुक्त मुद्दा चलाउने सरकारका प्रतिशोधी हरकतहरू उदाङ्गो र असफल हुँदै गएको टिप्पणी गरेका छन्। राजनीतिक प्रतिशोधको यो श्रृङ्खला जारी रहेको पनि उनले बताएका छन्। सिंहदरबारमा उदङ्ग देखिएको छ। अदृश्य समूहहरूले कसरी हुन्छ एमालेलाई फसाउन खोजेको भन्दै उनले एमालेलाई फसाउन जति गरे पनि नसक्ने, एमाले एउटा सच्चा र लोकतान्त्रिक पार्टी भएको भन्दै एमालेका नेताहरूले कडा बचाउको विरोध गर्दै उत्रिएका छन्। मन्त्री फेरबदल र रासपा पदाधिकारी मनोनयनमा बालेन रविबीच अझै मिलेन कुरा। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच मन्त्री हेरफेर र पार्टी पदाधिकारी मनोनयनको विषयमा अझै सहमति जुट्न सकेको छैन। गत असार 28 गते करिब 4 घण्टा भएको भेटवार्तामा केही मन्त्रीको कार्य सम्पादनका आधारमा हेरफेर गर्ने प्रधानमन्त्री शाहको प्रस्तावमा सभापति लामिछाने प्रधानमन्त्री सचिवालयका केही सदस्य परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। दुवै पक्षले आआफ्ना असन्तुष्टि राखे पनि कुनै निष्कर्ष निस्किएको छैन। रासपा नेताहरूका अनुसार सरकार 5 वर्ष निरन्तर रहेमा पार्टी स्पष्ट रहेको छ। सरकार 5 वर्ष चल्ने ढुक्क छ, तर कार्य सम्पादनको आधारमा मन्त्री परिवर्तन हुन सक्ने सम्भावना खुला रहेको छ। सरकारको नेतृत्व परिवर्तन बारे भने अहिले कुनै निर्णय नभएको उनीहरूको भनाइ छ। छलफलमा सरकारको कामको गति बढाउने, बजारमा फैलिएका हल्ला न्यूनीकरण गर्ने तथा सुकुम्बासी समस्याको समाधानलाई प्रभावकारी बनाउने विषय पनि उठेको थियो। त्यस्तै रासपाको प्रथम महाधिवेशनपछि मनोनयन गर्न बाँकी पदाधिकारी, सचिवालय र केन्द्रीय सदस्य चयनको विषयमा पनि निर्णय हुन सकेको छैन। पार्टी नेतृत्व समावेशिता र सन्तुलितलाई ध्यानमा राखेर आवश्यक तयारीपछि मात्र मनोनयन प्रक्रिया अघि बढाउने जानकारी दिएको छ। 113 दिन चलेको संसद बैठकमा प्रम बालेन 20 मिनट मात्रै बसे, 104 दिनसम्म गएनन्।
सरकारको नेतृत्व सम्हालेको 113 दिनमा प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभामा जम्मा 7 दिन र राष्ट्रिय सभामा 2 दिन मात्रै उपस्थित भएका छन्। पहिलो अधिवेशनमा 3 बैठकमा उपस्थित भए पनि उनले एक शब्द पनि बोलेनन्। दोस्रो अधिवेशनमा भने प्रधानमन्त्री शाह 27 जेठमा पहिलो पटक सांसदहरूको प्रश्नको जवाब दिन रोस्ट्रममा उक्लिएका थिए। तर नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिले व्यापक विवाद निम्त्यायो। विपक्षी दलहरूले उक्त टिप्पणी रेकर्डबाट हटाउन प्रधानमन्त्रीले सदनमा स्पष्टीकरण सहित माफी माग्नुपर्ने माग दावी गरिरहेका छन्। नीति तथा कार्यक्रम र अन्य महत्त्वपूर्ण संसदीय प्रक्रियामा पनि प्रधानमन्त्रीको अनुपस्थिति दोहोरिएको छ। कतिपय अवसरमा प्रधानमन्त्री स्वयं उपस्थित नभई अर्थमन्त्रीलाई जिम्मेवारी दिएको छ। राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुस्यालले संसदीय प्रणालीमा प्रधानमन्त्री र मन्त्रीहरूको नियमित उपस्थित तथा सांसदका प्रश्नको जवाब लोकतान्त्रिक उत्तरदायित्वको आधार भएको उल्लेख गर्दै सांसदलाई कम महत्त्व दिनु राम्रो संकेत नभएको बताएका छन्। यसबीच 43 दिनपछि प्रतिनिधि सभामा पुगेका प्रधानमन्त्री शाह गत मंगलबार पनि करिब 20 मिनेट बसेर कुनै सम्बोधन नगरी फर्किएका थिए। सुशीलाले हटाएको स्वकीय बालेनले बिउताए, सचिव सरह तलब भत्ता बढाउने तयारीमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदका स्वकीय सचिवहरूको तलब, पारिश्रमिक तथा फिल्ड भ्रमण भत्ताको सचिव सरह वा समयानुकूल बनाउन सरकार सकारात्मक रहेको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा उनले स्वकीय सचिवहरूको सुविधा वृद्धि गर्ने विषयमा सरकार उदार रहेको उल्लेख गर्दै आवश्यक कानुनी प्रक्रिया पूरा गरेर भत्ता तथा अन्य सुविधालाई समय सापेक्ष बनाउने बताएका छन्। उनले नेपाल राष्ट्र बैंक ऐन संशोधन र सञ्चालक समितिको सदस्य संख्या निर्धारणका विषयमा पनि विधि सम्मत र खुला छलफल गर्ने सरकारको तयारी रहेको बताएका छन्। उनले सचिव सरह तलब भत्ता उपलब्ध गराउने तयारी गर्ने अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले सांसदका लागि स्वकीय सचिव हटाउने थियो र हटाउने निर्णय गरेको थियो, तर बालेन सरकारले पुनः बिउताइदिएको छ। ओली लिङ्गदेन र बालेन्द्रको त्रिकोणात्मक राजनीतिक दरबार हत्याकाण्ड, पूर्व राजाको हिस्सेदारी। दरबार हत्याकाण्डको मुख्य योजनाकार को हो, कसले गराएको हो? राजा वीरेन्द्रको वंशनाश बिना प्रश्नहरू उत्तिकै छन् र उत्तिकै अनुत्तरित पनि छन्। तर बेला बेलामा चर्चामा आइरहने यो प्रकरणले राजनीतिक खपतको विषय मात्रै नभई राष्ट्रिय सुरक्षा र नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न गरिदिन्छ। तर यसरी भएको हत्याको रहस्य बुझ्न नसक्ने रहेको छ। घटनाको रहस्य र आरोप प्रत्यारोप भन्ने रोकिन कठिन भएको हुनेछ, अर्थात् निकै कठिन देखिएको छ। आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरेँ। तत्कालीन कठोरताको परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यताहरू राखेर मैले काम गरेको हुँ। जेठ 19, 2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झना मन नपराउने अवस्थालाई राजनीतिक जालझेल गरी धेरै नेपालीहरूको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरिएको थियो। सत्य तथ्य के हो हुनुपर्छ, तर हामी माथि अनेक अनेक खालका प्रपञ्च लगाइयो भन्दै राजदरबारबाट यस्तो विज्ञप्ति प्राप्त भएको छ। नेकपा एमालेका अनेक अभिव्यक्ति। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नक्कली राजा समेत भनेका थिए। उनले ज्ञानेन्द्रमा राजा हुने गुण नभएकोदेखि चुनावको निम्तो समेत दिने गरेका थिए। अब हेरौँ ओलीले कसरी ज्ञानेन्द्र विरुद्ध यसअघि पनि अभिव्यक्ति दिएका थिए त। ओलीका हेर्ने हो भने श्रृङ्खलाबद्ध अभिव्यक्तिहरू छन्। विभिन्न समयमा उनले राजालाई कोट्याउने गरेका छन्, राजालाई नजर ल्याउने गरेका छन्, राजालाई धम्की दिने गरेका छन्। सबैको धम्कीले अब कसरी काम गर्न सकिन्छ भन्ने कुरोमा राजतन्त्र निकै कडिरा भएर खटिएको छ। किनभने राजालाई कसैले केही गर्न पाउँदैन भन्नेमा पनि उत्तिकै मानिसहरू देखिएका छन्। राजाको नाम बेचेर खान पल्केकाहरू अहिले पनि राजाकै नाम ल्याउने गरेका छन्। अब हुँदा हुँदा नेकपा एमाले पनि राजाको नाम बेच्न थालेको भन्दै चारैतिर चर्चा परिचर्चा र आलोचना उत्तिकै हुन थालेको हामीले देखेका छौँ।
अब लागौं अर्को महत्त्वपूर्ण समाचारतर्फ। रासपाप्रति ज्ञानेन्द्र शाहीको तीखो प्रहार, घन्टीको समर्थन हुँ भन्न पनि लाज लाग्ने अवस्था आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक एवं सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति लक्षित गर्दै कडा राजनीतिक टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल र सार्वजनिक वृत्तमा चर्चामा रहेको आफ्नो अभिव्यक्तिमा उनले नयाँ भनिएका दलहरूको कार्यशैलीप्रति असन्तुष्ट जनाएका हुन्। शाहीले रासपाको खास खस्किँदै गएको दावी गर्दै भनेका छन्, कतिपयलाई आफू घन्टी पार्टीको समर्थक वा सदस्य हुँ भनेर भन्न समेत घिन र लाज लाग्ने अवस्था सिर्जना भएको छ। संसद र सरकारमा रासपाले चालेका पछिल्ला कदम र राजनीतिक समीकरणमा देखिएको उतार चढावप्रति असन्तुष्ट नागरिकहरूको भावनालाई आफूले व्यक्त गरेको समेत संकेत दिएका छन्। शाहीले यो आक्रामक अभिव्यक्ति सामाजिक सञ्जाल र सार्वजनिक भएपछि सामाजिक सञ्जाल तथा राजनीतिक वृत्तमा पक्ष र विपक्षमा बहस सुरु भएको छ। राप्रपाका समर्थकहरू तथा कतिपय पुराना दलका कार्यकर्ताहरूले शाहीको भनाइको समर्थन गर्दै नयाँ दलहरूको स्टन्ट उदाङ्गिएको टिप्पणी गरेका छन्। अर्कातिर रासपाका नेता तथा समर्थकहरूले भने यसलाई राजनीतिक स्त्रिया जस्तो सस्तो लोकप्रियताका लागि गरिएको फितलो प्रचार भन्दै विरोध समेत गरेका छन्। हालसम्म रासपाले शाहीको उक्त टिप्पणीबारे कुनै औपचारिक खण्डन वा प्रतिक्रिया सार्वजनिक गरेको छैन। पछिल्लो समय संसदभित्र र बाहिर प्रमुख राजनीतिक दलका युवा नेताहरू बीच सार्वजनिक रूपमा हुने यस्ता आरोप प्रत्यारोपले नेपालको राजनीतिक बहसलाई थप उत्तेजित र ध्रुवीकृत बनाउँदै लगेको विश्लेषकहरू बताउने गरेका छन्। बालेनको बचाउ गर्दै रविले भने, सरकारको नियतमा कुनै पनि शङ्का गर्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले सरकारको नियत गलत नभएको जिकिर गरेका छन्। शनिबार रासपाका रौतहटका नेता तथा कार्यकर्ताले सरकारका कदमले सीमा क्षेत्रको बासिन्दाको जनजीविका कष्टकर बनेको गुनासो गरेका थिए। सरकारले तोकेको समय 100 रुपियाँको सीमा र अन्य कदमका विषयमा सभापति लामिछानेसँग समाधानका लागि पहल गर्न आग्रह गरेका छन्। नेता तथा कार्यकर्ताहरूको गुनासो सुनेपछि सभापति लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहको बचाउ गरेका हुन्। उनले सरकारको नियत गलत नभएको जिकिर गरेका छन्। सरकार निर्णयहरूमा अहिलेसम्म कहीँ पनि चुकेको छैन र निर्णयहरूमा कहिलेकाहीँ त्यस्तो समस्या आउन सक्छ, तर यसमा कनेक्सन गर्न सकिन्छ। नियत खराब भएको हो भन्ने कुरा होइन, कनेक्सन खराब भएको हुन सक्छ। नियत कनेक्सन गर्न गाह्रो हुन्छ। लामिछानेले थपे, निर्णयहरू त राम्रो निर्णय गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ भन्दै उनले भनेका छन्, व्यवहारमा किसानको पक्षमा निर्णय गर्छौं, गर्छु र सरकारले गर्छ। रवि लामिछानेको दृढता रहेको छ। यदि सरकारका कुनै निर्णयले किसानलाई समस्या परेको भए सच्याइने उनको भनाइ थियो। सरकारका कुनै निर्णय पनि अपरिवर्तनीय नभएको समेत उनले बताएका छन्। सरकारले जसका लागि लाभ होस् भनेर निर्णय गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसका निर्णयहरू परिवर्तन गर्नु पर्दछ, त्यसमा चिन्ता गर्नु पर्दैन। तर अलिकति समय हामीले पनि लिनु पर्दछ, समय लाग्दछ। लामिछानेले भने, कहिलेकाहीँ व्यवहारमा उतार्नका निम्ति केही समय लाग्ने सक्दछ, कृपया धैर्य रहिदिनुहोला। त्यसैले ठूलो म्याजिक म्यान खेल्नको लागि सानो समयले हुँदैन। नेतृत्व हामीले सम्हालेका छौँ, पर्खनु सबै काम हुनेछ। कहिलेकाहीँ नेतृत्वको एउटा उद्देश्यका साथ निर्णय गरेका थिए भने कार्यान्वयन गर्दा केही चुनौती आउन सक्छन्। चुनौती आउँदा खत्तम भयो भन्ने भाष्य सिर्जना हुने गरेको जिकिर गर्दै जनतालाई अप्ठ्यारो पार्ने निर्णय परिवर्तन गर्ने बताएका छन्। कुनै पनि सरकारले लिएको नीति किसानलाई अप्ठ्यारो पार्ने, मजदुर वर्गलाई अप्ठ्यारो पार्ने, गरिब विपन्न वर्गलाई अप्ठ्यारो पार्ने कालान्तरमा देखिएको खण्डमा यस्तो कुनै पनि नीतिहरू परिवर्तन हुन्छ भन्ने लाग्छ र हुनु पनि पर्दछ। यो परिवर्तन हामीले ल्याएका हौँ र हामीले कठोरका साथ हामीले काम गर्नेछौँ। किसानले भने जस्तो सबै चिजहरू हामीले बिस्तारै गर्नेछौँ। आजको भोलि नै हुन सक्ने त होइन, तर जे होस् हामीले किसानको लागि घाँस बाँस कपास शिक्षा स्वास्थ्य मल बिउ सिँचाइ जे चाहिन्छ त्यसको लागि आफूहरू रात अपरात्र खटेको भन्दै यस्तो बताएका छन् भने रवि लामिछानेले आज मधेस झरेर मधेसका जनताहरूलाई आश्वासन दिइरहेका छन्।
अब लागौं पुरानै राजनीतितर्फ। प्रदेशका काङ्ग्रेसीहरूले टेरेनन् गगन विश्वप्रकाशको निर्देशन, ओलीप्रति विश्वस्त। नेपाली काङ्ग्रेसले एमालेसँगको प्रदेश स्तरीय सत्ता सहकार्य अन्त्य गर्ने निर्णय गरे पनि चार प्रदेशमा त्यसको कार्यान्वयन रोकिएको छ। कर्णाली र सुदूरपश्चिममा मात्र निर्णय लागू भएको छ भने कोशी, बागमती, गण्डकी, लुम्बिनीमा काङ्ग्रेसका मन्त्री तथा नेतृत्वले केन्द्रको निर्देशन मान्न अस्वीकार गरेका छन्। केही प्रदेश मन्त्रीहरूले केन्द्रमा रहेका गगन थापा, विश्वप्रकाश शर्माले पार्टी सञ्चालनका लागि अप्रत्यक्ष रूपमा आर्थिक सहयोगको अपेक्षा राखेको र त्यस अनुसार सहयोग नपाउँदा गठबन्धन तोड्ने निर्णय गरेको आरोप लगाएका छन्। यद्यपि काङ्ग्रेस सभापति गगन थापाले प्रदेश सरकारले पार्टी चलाउन कुनै रकम लिनु नपर्ने सार्वजनिक रूपमा स्पष्ट पारिसकेका छन्। यता गठबन्धन फेरबदलसँगै अधिकांश प्रदेशमा नयाँ सरकार गठनका लागि अङ्कगणित दौड सुरु भएको छ। काङ्ग्रेस नेकपा र एमाले नेकपा बीच सम्भावित समीकरणका लागि साना दलहरू निर्णायक भूमिकामा देखिन थालेका छन्। एमाले उपाध्यक्ष पौडेल रिहा भएपछि राजसभाका दुई सांसदले उठाए न्यायालयमाथि प्रश्न। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल रिहा भएपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदले न्यायालयमाथि प्रश्न उठाएका छन्। पौडेलको रिहाईप्रति असन्तुष्टि जनाउँदै राजसभा सांसद यज्ञमणि न्यौपाने र टीका सङ्ग्रौलाले न्यायालयमाथि प्रश्न उठाएका हुन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका विष्णु पौडेललाई विशेष अदालतले शुक्रबार रिहा गरेको थियो। अदालतले उनीमाथि लागेको आरोप पुष्टि हुन नसकेको भन्दै पौडेललाई रिहा गरेको थियो। उनको रिहापछि राजसभा सांसद न्यौपानेले न्यायालयको पुनर्संरचनाको प्रश्न उठाएका छन्। विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले स्पष्ट पारिसकेको छ, न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन। साथै आम सर्वसाधारणहरूका नागरिकले समेत न्यायको प्रत्याभूत गर्न सक्ने अवस्था रहँदैन। न्यायालयको सन्दर्भमा निर्ममपूर्वक समीक्षा गर्ने बेला आइसकेको छ, न्यौपानेले सामाजिक सञ्जालमा लेखेका छन्। यस क्रमलाई जति ढिला गर्यो त्यति नै अकल्पनीय घटना भएको महसुस हुन सक्ने परिस्थिति बन्न सक्ने उनले दावी समेत गरेका छन्। उनले अगाडि लेखेका छन्, राज्यका सबै निकायले परिवर्तनलाई आत्मसात गर्न सक्नुपर्छ, तर मात्रै देश परिवर्तन गर्न सम्भव छ। यो मेरो आवेगमा आएर बुझेको बुझाइ नभई गम्भीर समीक्षाबाट निस्किएको निष्कर्ष हो। सङ्ग्रौलाले पनि सहकारी ठगी सम्बन्धी मुद्दा खेपिरहेका आफ्ना पार्टीका सभापति रवि लामिछानेको विषयलाई झिकेर न्यायालयमाथि प्रश्न उठाएकी छन्। उनले लेखेकी छन्, 4 करोड बिगो माग दावी गरिएका रवि लामिछानेले बिगो बराबरकै धरौटी तिरेर पनि 14 महिना जेल बस्नु पर्यो अनि 20 करोड 77 लाख बिगो सहित भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा मुद्दामा अनुसन्धानमा तानिएका विष्णु पौडेल 22 दिन हिरासतमा बसेर साधारण तारिकमा रिहा हुने। अदालतले कसैलाई बिगो बराबर धरौटी माग्छ अनि कसैलाई साधारण तारिकमा छोड्छ। कानुन सबैका लागि एउटै हुनु पर्दैन, उनले प्रश्न गरेकी छन्। घन्टी लिएर सिंहदरबार गेटमा पुगेकी युवतीलाई प्रहरीको लच्छार पछार। गृहमन्त्रीसँग आफ्ना समस्या राख्न नपाएको भन्दै घन्टी बजाएर सिंहदरबार गेटमा धरना दिन पुगेकी दुई महिलालाई प्रहरीले लच्छार पछार पारेको छ। विगतदेखि नै हिंसा पीडित रहेको भन्दै आवाज उठाइरहेकी कुमारी आमाका नामबाट परिचित निहारिका राजपुत र निबु यादवलाई शनिबार प्रहरीले सिंहदरबारको दक्षिण गेटबाट लच्छार पछार पार्दै हटाएको हो। उनीहरू गृहमन्त्री सुदन गुरुङसँग आफ्ना समस्या राख्न पाउनुपर्ने भन्दै पछिल्लो 5 दिनदेखि यसै गरी सिंहदरबारको गेटमा धरना दिन पुगेका छन्। प्रहरी बल प्रयोग गर्दै हरेक दिन जसो उनीहरूलाई हटाउने गरिरहेको छ। किन उनलाई प्रहरीले यस्तो विकार गरिरहेको छ? यस्तो काम किन गरिरहेको छ? किन गृहमन्त्री सुदन गुरुङसँग भेटाइएन त? यस विषयमा अहिले सामाजिक सञ्जालमा निकै व्यापक गरेर यस विषयमा आलोचना भइरहेको छ। यसरी लच्छार पछार पार्नु कसैको लागि अमानवीय व्यवहार हुन सक्ने र भएको भन्दै यस्तो बताइएको छ। लाली बजारमा कला, जात र शरीरको राजनीति आखिर के हो त? चलचित्र लाली बजारको प्रदर्शनमा रोक लागेपछि वादी समुदायको इतिहास, नथिया प्रथा र सामाजिक उत्पीडनबारे बहस सुरु भएको छ। अभियन्ताहरूले चलचित्रको ऐतिहासिक आघातलाई बजारमा जोडेर नाफा कमाउन खोजेको र वादी समुदायको सामाजिक पुनर्स्थापनालाई कमजोर पारेको आरोप लाग्ने गरेको छ।
चलचित्रको वादी समुदायले भोगेको जातीय विभेद, नागरिकताको राजनीति, शिक्षा र शरीरमाथिको नियन्त्रण जस्ता विषयलाई उजागर गरेको भन्दै यति बेला विवाद भइरहेको छ। आफ्नो जातभातको लागि यस्तो गरेको भनिएको छ। लाली बजार हेर्नु अघि मेरो दृश्य भन्दै सबैले लेखेका छन्। लाली बजार लाली बजार जस्तो नरहेर यहाँ जात पीडित उत्पन्न गर्न खोजेको भन्दै यसको लागि आरोप प्रत्यारोप लागेको छ। बालेन सरकारले सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउन लागेको हो, चारैतिर प्रश्नको घेरा आइरहेको छ। सरकारले 1 र 2 रुपियाँ दरका नयाँ डिजाइनका सिक्का निष्कासन गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिएको छ। यस निर्णयसँगै सिक्कामा रहेको चुच्चे नक्सा हटाउने चर्चा चलिरहेको छ भने यसको आलोचना भइरहेको छ। स्रोतका अनुसार नयाँ सिक्का चुच्चे नक्साको सट्टा मुस्ताङको लोध्याकर गुम्बाको चित्र अङ्कित गरिने छ भन्ने कुरा पनि यति बेला सामाजिक सञ्जालमा उठेको छ। यो आखिर के हो थाहा छैन। मुस्ताङको मराङ गाउँमा अवस्थित यो गुम्बा नेपालकै सबैभन्दा पुरानो गुम्बा मानिन्छ। गुरु पन्ध्या सभाले निर्माण गरेको अनुमान गरिएको यो गुम्बाको ऐतिहासिक महत्त्व भएकाले यसलाई सिक्कामा राख्न खोजिएको हो। यो राख्दा हाल रहेको नेपालको नक्सा स्वतः विस्थापित हुनेछ। संविधानमा रहेको नेपालको निशाना छापमा उल्लेखित नक्सा परिवर्तन गरी लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेको चुच्चे नक्सा उल्लेख भएसँगै 2078 सालमा चुच्चे नक्सा भएको सिक्का सार्वजनिक।